पढाइ छाड्दै घरजम बसाउँदै एसईको परीक्षा आउन हप्ता दिन बाँकी थियो। एसई दिने तयारी गरिरहेकी खोटाङको दिक्तेल रूपाकोटमा जगडी नगरपालिका 10 पाथेका स्थित सरस्वती माविमा अध्ययनरत पौडेल थरकी छात्रा विवाह बन्धनमा बाँधिन्। विवाह गरेपछि छात्रा पौडेल एसई परीक्षामा उपस्थित भइनन्। त्यसो त सोही माविमा कक्षा 10मा अध्ययन गरिरहेका राई थरका दुईजना र तामाङ थरकी एक छात्राले एसईको परीक्षा फर्म भर्नु अघि नै विवाह गरिसकेका थिए। यस्तै कक्षा 8मा अध्ययन गरिरहेकै बेला छात्रा राई थरकी एकजना र दर्जी थरकी एक छात्राले विवाह गरेर घरजम बसाइसकेका थिए। पाथेकामा पढ्दा पढ्दै विवाह बन्धनमा बाँधिनेमा उनीहरू पहिलो भने होइनन्। विगतदेखि नै पढाइ छाडेर विवाह गर्ने छात्रा छात्राको संख्या अधिक रहेको प्र उत्तर प्रसाद राई बताउँछन्। पाथेकामा कलिलै उमेरमा विवाह बन्धनमा बाँधिने समस्या अधिक देखिएपछि कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयबाट प्राप्त सशर्त बजेटबाट दिक्तेल रूपाकोटमा जगडे नगरपालिकाले गत आर्थिक वर्ष सरस्वती माविमा किशोरी सशक्तिकरण कार्यक्रम सञ्चालन गरेको थियो। कार्यक्रम अन्तर्गत विद्यालयमा किशोरी समूह र बाल क्लब गठन गरेर सचेतनामूलक गतिविधिहरू पनि गरिए, तर बालविवाह न्यूनीकरण हुन नसकेको प्रहरी बताउँछन्। विद्यालयमा बालविवाह न्यूनीकरण सिर्जनात्मक कार्यक्रम सञ्चालनका लागि सामाजिक विकास मन्त्रालयबाट प्राप्त 73,000 रकम विद्यालयलाई प्रदान गरिएको थियो। सोही बजेट अन्तर्गत विद्यालयमा 25 सदस्यीय किशोरी समूह र बाल क्लब गठन गरेर सिर्जनात्मक क्रियाकलाप गराइएको नगरपालिकाका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख इरन राई बताउँछिन्। चालु आर्थिक वर्ष निर्मली डाँडामा किशोरी सशक्तिकरण कार्यक्रम सञ्चालन गर्ने तयारी छ। विद्यालयमा गठित बाल क्लबले 2079 फागुन 23 गते गाउँमा भइरहेको बालविवाह रोक्ने प्रयास पनि गरेको थियो। बाल क्लबले 17 वर्षकी किशोरी र 22 वर्षका युवाबीच विवाह हुन लागेपछि बालविवाह भइरहेको सूचना नगरपालिकालाई उपलब्ध गराएको थियो। नगरपालिकाले प्रहरीसँगको समन्वयमा सम्झाइ बुझाइ गरेर दिउँसो बालविवाह रोकियो, तर सो विवाहलाई राति सम्पन्न गराइएको थियो। बरु बालविवाहका बारेमा खबर गर्ने बाल क्लबका छात्रा छात्रा गाउँमै टार्गेटमा परेका थिए। आफैलाई खतरा आइपर्ने त्रास भएपछि बाल क्लब बालविवाहको विरुद्ध खुलेर विरोध गर्न नसक्ने अवस्थामा छन्। स्कुलमा सचेतनामूलक कार्यक्रमहरू पनि गरियो, तर पढाइ छाडेर विवाह गर्ने विद्यार्थीको संख्या पोहोरभन्दा यस वर्ष बढेको छ। त्यहाँका प्रहरीले भने जति गर्दा पनि भएन, एउटा सेसनमा एउटा न एउटाले विवाह गरेकै हुन्छ। यो विषयले चिन्तित छु, के गर्ने? राई समुदायको बाहुल्यता रहेको पाथेकामा धेरैजसो किशोरीको 20 वर्ष नपुग्दै विवाह हुने गरेको त्यहाँका स्थानीय बताउँछन्। सचेतनाको अभावमा 20 वर्ष नपुग्दै विवाह गर्ने चलन परम्पराकै रूपमा कायम छ। उमेर छिप्पिएपछि विवाह गर्दा बुढी हुन्छु भन्ने चिन्ताले कतिपय किशोरी कलिलै उमेरमा विवाह गर्न तयार हुने गरेका छन्। अर्कातिर सन्तानले सोचे जस्तो जोडी नपाउलान् कि भन्ने भयले स्वयं अभिभावक आफै पनि बालविवाह गराउन अघि सर्ने गरेको देखिएको छ। धेरैजसो जनप्रतिनिधि पनि भोट बिग्रने डरले बालविवाहका विषयमा आँखा चिम्लेर बस्ने गरेका छन्।